नमस्कार साथीहरू, दरे सोल्टी युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। मोबाइल चलाउँदा बारम्बार आउने विज्ञापनले हैरान बनाएको छ। एउटा एप खोल्यो विज्ञापन, गेम खेल्न थाल्यो विज्ञापन, कुनै वेबसाइट खोल्यो फेरि विज्ञापन, कहिलेकाहीँ त एउटा विज्ञापन बन्द गर्न खोज्दा फेरि अर्को विज्ञापन खुलिहाल्छ। धेरैले यस्तो समस्या समाधान गर्न एड ब्लकर एप खोज्नुहुन्छ, कसैले VPN install गर्नुहुन्छ, कसैले ब्राउजर नै फेर्नुहुन्छ। तर आज म तपाईलाई एउटा यस्तो तरिका देखाउने छु जसका लागि कुनै एप इन्स्टल गर्नु पर्दैन, मोबाइल रुट गर्न पनि पर्दैन र केही मिनेटमै सेटअप गर्न सकिन्छ। केवल एउटा सानो सेटिङ परिवर्तन गरेपछि धेरै वेबसाइट र धेरै एपका अनावश्यक विज्ञापनहरू कम गर्न सकिन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। समस्या के हो पहिले एउटा कुरा बुझौँ। हामीले प्रयोग गर्ने धेरै फ्रीका एपहरूको कमाइको मुख्य स्रोत भनेको नै एडभर्टाइजमेन्ट हो। त्यसैले हामीले एप खोल्ने बित्तिकै एडभर्टाइजमेन्ट सर्भरबाट विज्ञापन डाउनलोड हुन्छ, त्यही विज्ञापन हामीलाई देखाइन्छ। अब यदि मोबाइलले एडभर्टाइजमेन्ट सर्भरसँग नै सम्पर्क गर्न पाएन भने धेरै विज्ञापन लोड नै हुन पाउँदैन। यही काम प्राइभेट डिएनएसले केही हदसम्म गर्छ। प्राइभेट डिएनएस भनेको के हो? अब धेरैलाई प्रश्न आउला, प्राइभेट डिएनएस भनेको के हो? सजिलो भाषामा भन्नुपर्दा हामीले वेबसाइट खोल्दा वा एप चलाउँदा मोबाइलले पहिले डिएनएससँग सोध्छ यो वेबसाइट कहाँ छ भनेर। त्यसपछि डिएनएसले त्यसको एड्रेस बताउँछ। तर एडगार्ड डिएनएसले एडभर्टाइजमेन्ट डोमेनहरूलाई नै ब्लक गर्ने प्रयास गर्छ। यसले गर्दा धेरै विज्ञापन लोड हुनै पाउँदैन। एउटा महत्त्वपूर्ण कुरा, अब यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु, यो कुनै म्याजिक ट्रिक होइन। यसले सबै विज्ञापन हटाउँदैन। विशेष गरी YouTube app, Facebook, Instagram, TikTok जस्ता एपभित्रका आफ्नै एडभर्टाइजमेन्ट धेरै अवस्थामा यथावत रहन सक्छन्। तर धेरै वेबसाइट, फ्रीका एपहरू र गेमहरू यिनीहरूको विज्ञापन भने उल्लेखनीय रूपमा कम हुन सक्छ। अब सिधै मोबाइलमै गएर सेटअप गरौँ। अब सबभन्दा पहिला तपाईँ सेटिङमा जान परिहाल्यो होइन, सेटिङमा जानु होला। त मोबाइलको म सेटिङमा गएँ। त्यसपछि मेरो मोबाइलको केसमा है, तपाईँहरूको मोबाइलमा चाहिँ कम्पनी अनुसार अलिकति एन्ड्रोइडै भए पनि कम्पनी अनुसार चाहिँ कस्टमाइजेसन फरक हुने भएको भएर जस्तो मेरो केसमा चाहिँ सामसुङ है, मेरो चाहिँ सामसुङको केसमा चाहिँ यो वाइफाई कनेक्सनभित्र यो जस्तो यो कनेक्सनभित्र होइन, कनेक्सन्सभित्र मोर कनेक्सन सेटिङ्सभित्र चाहिँ नि यो प्राइभेट डिएनएस भन्ने छ एउटा होइन। तपाईँको अहिले यस्तो हुनसक्छ, तपाईँको अफ हुनसक्छ प्राइभेट डिएनएस। जस्तो तपाईँको अरू नै कम्पनी हो भने अब एक जग्गा त मलाई थाहा भएन होइन, कता कता हुन्छ, तपाईँ खोज्नुहोस्, अब सर्च गर्नुहोस् एउटा डिएनएस भनेर सर्च गरिदिनुहोस् एउटा यसरी होइन, डिएनएस सर्च गरिदिनुहोस्। त्यसपछि एउटा यस्तै प्राइभेट डिएनएस अथवा कुनै एउटा डिएनएस शब्द भएको चाहिँ नि हुनसक्छ तपाईँको होइन, जहाँ चाहिँ नि हामीले चाहिँ छुट्टै डिएनएस चाहिँ नि इन्ट्री गर्न मिलोस् त्यस्तो खालको एउटा सेटिङ पत्ता लगाउनु। जस्तो हाम्रो चाहिँ यहाँ भिपिएन होइन, हामीले युज गर्ने भिपिएन चाहिँ अलिक अनसेक्योर हुन्छ होइन, यो डिएनएस हो र एकदमै चलेको डिएनएस हो। तपाईँले यसमा पिर मार्नु डर मार्नु पर्दैन, एकदमै हामीले युज गर्न लागेको भिपिएन होइन, डिएनएस हो। त्यसले गर्दाखेरि यो private DNS provider host name, private DNS जसरी यो इन्ट्री गर्न मिल्छ, तपाईँको मोबाइलमा अर्कै छ भने यो इन्ट्री गर्न मिल्ने चाहिँ बनाउनु होइन। यसमा चाहिँ मैले पहिले युज गरिरहेको थिएँ, त्यही भएर मैले वर्षौँदेखि युज गरिरहेको छु यो होइन, केही अहिले त्यसमा चाहिँ केही समस्या छैन होइन, राम्रो नेट पनि राम्रै चल्छ, केही समस्या छैन। dns.adguard.com तपाईँले यो राखेर चाहिँ सेभ गरिदिनु होला। त्यसपछि तपाईँ यसले लगभग लगभग सबै चाहिँ नि जति पनि विज्ञापनहरू पपअपहरू आइरहेको हुन्छ नि त्यो सबै ब्लक गर्छ कि यसले, धेरै राम्रो छ यो है। जस्तो तपाईँको यो कुनै कुनै एपमा चाहिँ नि तपाईँले इन्स्टल गर्दाखेरि त्यसै चाहिँ नि बढी एप खुलेर दिमाग खराब गरेर हुन्छ नि, जस्तो अब जस्तो स्क्रिन रेकर्डर छ, यहाँ स्क्रिन रेकर्डर खोल्नु, यहाँ पनि विज्ञापनै आउँछ होइन। जस्तो यो अब तपाईँको यस्तो क्यामेराहरू खोल्नु, यसमा पनि पुरै चाहिँ विज्ञापनहरू आइरहेको हुन्छ। यसले यस्ता एप्लिकेसनमा आउने विज्ञापन त पुराका पुरा पुरै ब्लक गरिदिन्छ कि होइन। जस्तो तपाईँको यो वेबसाइटहरू खोल्दाखेरि जस्तो ब्राउजरबाट चाहिँ मैले यो गुगल क्रोमबाट खोलेँ होइन, जस्तो यो विज्ञापनहरू आउने हुन्छ नि, यस्तो विज्ञापनहरू वेबसाइटमा गुगल एडहरू त्यस्तो विज्ञापन पनि सबै, जस्तो मेरो यही वेबसाइट हेर्नु भने मेरो यही गुगल एडसेन्स आउँछ, यसमा विज्ञापन आउँछ।
तर यहाँ आएन हैन। यो सबै उसले चाहिँ नि ब्लक गरिदिएको। जस्तो तपाईँको यो डिएनएस नराख्ने भने पुरै विज्ञापन आइरहेको हुन्छ। यहाँ हेडिङमा पनि विज्ञापन हुन्छ माथि हैन, यो बिचबिचमा चाहिँ विज्ञापनहरू आइरहेको हुन्छ, तर त्यो आएको छैन किनकि यहाँ त्यो डिएनएस गार्डले चाहिँ नि काम गरिरहेको छ। यहाँ विज्ञापन आएको हुन्थ्यो। इन्स्टल गरेको एप्लिकेसनमा आउने विज्ञापन ब्लक गर्नलाई चाहिँ यो चाहिँ एकदम A1 र सेक्कर छ, टेन्सन लिनु पर्दैन, डराउनु पर्दैन, सुरक्षित छ है। वर्ल्ड वाइड रूपमा चाहिँ म्याक्सिममले युज गरिरहेको डिएनएस हो यो। भिपिएन र डिएनएसमा अलिकति फरक छ है। यो हामीले युज गरेको डिएनएस हो, अलिकति सेक्योर छ, त्यो भिपिएन जस्तो चाहिँ होइन यो है। यति गरेपछि यदि तपाईँको इन्टरनेट नै चलेन भने के गर्ने? कतिपय इन्टरनेट सेवा प्रदायक कम्पनीहरूमा प्राइभेट डिएनएसले समस्या गर्न सक्छ। यदि कुनै वेबसाइट नै खुल्न छोड्यो भने फेरि त्यही सेटिङमा गएर प्राइभेट डिएनएसलाई अटोमेटिक वा अफ गर्न सक्नुहुन्छ। किन एडगार्ड डिएनएस प्रयोग गर्ने? यसका केही फाइदा पनि छन्। कुनै एप इन्स्टल गर्न पर्दैन, ब्याट्री धेरै खर्च हुँदैन, भिपिएन चलाउन पर्दैन, सेटअप गर्न पनि 1 मिनट पनि लाग्दैन, धेरै अनावश्यक ट्र्याकिङ डोमेनहरू पनि ब्लक हुन सक्छन्। यसको सीमा के हो त? अब केही लिमिटेसन्स पनि छन्। यसले सबै एडभर्टाइजमेन्टहरू हटाउँदैन, युट्युबमा भएका भिडियो एड्स हटाउने समाधान होइन। कतिपय एपहरूले आफ्नै विज्ञापनका लागि आफ्नै सर्भर प्रयोग गर्ने भएकाले एडभर्टाइजमेन्ट नरोकिन पनि सक्छ। केही वेबसाइटहरू चाहिँ ठिकसँग नखोल्न पनि सक्छ। अब केही बोनस टिप्स दिन चाहन्छु म। यदि तपाईँलाई अझ बढी प्राइभेसी चाहिन्छ भने यस्तै प्रकारका डिएनएस प्रोभाइडरहरू पनि छन्, जस्तै क्लाउडफ्लेयर डिएनएस, गुगल डिएनएस, क्वाड9 आदि। तर विज्ञापन ब्लक गर्ने डिएनएसका हिसाबले एडगार्ड डिएनएस धेरै लोकप्रिय विकल्पमध्ये एक हो। ओके, समरीमा आज हामीले के सिक्यौँ? प्राइभेट डिएनएस भनेको के हो, एडगार्ड डिएनएसले कसरी काम गर्छ, मोबाइलमा कसरी सेटअप गर्ने, यसका फाइदा र सीमितता के के हुन् र समस्या आएमा कसरी हटाउने। यदि तपाईँले पनि अहिले सेटअप गरेर हेर्नुभयो भने कमेन्टमा अनुभव अवश्य लेख्नुहोस्। तपाईँको मोबाइलमा कस्ता कस्ता विज्ञापन हटे र कस्ता अझै देखिरहेका छन् त्यो जानकारीहरू दर्शकहरूको लागि पनि सेयर गरिदिनु होला, उपयोगी हुन्छ। यस्तै technology tips, mobile tricks, website tutorials र एआई सम्बन्धी उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने दराज सोल्टी च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् र बेल आइकन पनि अन गर्न नबिर्सनुहोला। फेरि अर्को उपयोगी भिडियोमा हामी फेरि भेट हुनेछौँ। तबसम्मका लागि धन्यवाद।